दर्शक महानुभावहरू, हामी यतिखेर कर्णाली नदीमा छौँ। कर्णाली नदीबाट यो तस्बिर कैद गरिरहेका छौँ। यदि तपाईँ हेर्दै हुनुहुन्छ बाग्लुङ कालिका अनलाइन टेलिभिजन, यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यतिखेर हामी तपाईँलाई चित्रमा देखाइरहेका छौँ प्रदेश नम्बर 5 र प्रदेश नम्बर 6 को सङ्गमको रूपमा रहेको कर्णाली नदी र ऐतिहासिक यो कर्णाली पुल तपाईँलाई देखाइरहेका छौँ। बाग्लुङ कालिका अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। यतिखेर हामी तामनगर राजपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्ययन अवलोकन भ्रमणका क्रममा छौँ। आज पहिलो दिनको भ्रमण हामी यतिखेर दाङको लमैमा रहेको खानेपानी संस्था, त्यसै गरी हामी कोहलपुरमा रहेको खानेपानी संस्था अवलोकन गरिसकेपछि यतिखेर हामी कर्णाली नदीको पुलमा आइरहेका छौँ। यसको बारेमा केही जानकारी गराइदिनु हुनको लागि यतिखेर हामीसँग हुनुहुन्छ संस्थाका अध्यक्ष श्री जितबहादुर राडीज्यू, यहाँलाई स्वागत छ।
यस भिडियोमा हेर्नुहुने सम्पूर्ण उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू, नेपालभरिका सम्पूर्ण, आज हामी तामनगर राजपुर खानेपानी छोटै समय अवधिमा पनि हामीले हाम्रो अनुभव अरूसँग आदान प्रदान गर्ने क्रममा हामी अहिले लमही हेर्दै अनि कोहलपुरको आयोजना हेर्दै आज हामी नारायण नदीमा यसो अवलोकन भ्रमण गर्दैछौँ। सरी सरी कर्णाली नदीको यो अवलोकन भ्रमण गर्दैछौँ। यसले गर्दा हामीलाई हाम्रो खानेपानी को आयोजनालाई र यो हाम्रा सहभागी सबैहरूलाई धेरै अनुभव को आदान प्रदान भएको छ। यसले हामीलाई, हाम्रो संस्थालाई ठुलो टेवा पुग्नेछ भन्ने मैले आशा गरेको छु।
धन्यवाद।
यो खिचिदिन्छु कि भाइ, मैले ल्याउनु त।
यतिखेर हामी बाग्लुङ कालिका अनलाइन टेलिभिजनमा छौँ र हामीसँग हुनुहुन्छ बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 का वडाध्यक्ष श्री दुर्गा प्रसाद सुवेदी, जो यो तामनगर राजपुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यो भ्रमण कस्तो लागिरहेको छ भन्ने विषयमा हामी उहाँसँग छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आजको विशेष गरी यो भ्रमण खानेपानी योजना र सुरक्षा योजना लागू भएका खानेपानी संस्थाहरूको अवलोकन भ्रमण सँगसँगै हामी यो कर्णाली नदीमा पनि आइपुगेका छौँ। समग्रमा आजको दिनको भ्रमण तपाईँलाई कस्तो लाग्यो?
आजको भ्रमण हामीले खास गरिकन खानेपानीसँग सम्बन्धित भएको हुँदाखेरि खानेपानी आयोजना सुरक्षा समिति गठन भएको खानेपानी अन्तर्गत हामी घुम्यौँ, जसले गर्दा हामी धेरै चाहिँ अनुभव प्राप्त गर्न सक्यौँ। हाम्रा चाहिँ अनुभव र हामीले विगतमा गरेका कामहरू र अन्य खानेपानी संस्थाहरूले गरेका कामहरूको बारेमा हामी धेरै अनुभव प्राप्त गऱ्यौँ। त्यहाँका स्थानीय समस्याहरू र हाम्रो समस्याहरूबारे आदान प्रदान साथ गऱ्यौँ र रमाइलो रूपमा हामी आज एउटा कर्णाली नदीको तीरमा आएका छौँ, जुन एउटा उत्साहपूर्ण तरिकाले सबै साथीहरूमा एउटा मनोरञ्जन र एउटा नयाँ अनुभूतिको रूपमा चाहिँ हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेको अनुभव गरेको छौँ।
धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, यो कैलाली र बर्दियाको बिचमा रहेको कर्णाली नदीको पुल तपाईँलाई देखाइरहेका छौँ। बाग्लुङ कालिका अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। हामी यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई देखाइरहनेछौँ। हामी उभिरहेका छौँ दर्शक महानुभावहरू, हामीलाई यो कम्पन दिइरहेको छ, यातायातका साधनहरू गुडिरहेका छौँ, त्यसको कम्पन हामीलाई प्रत्यक्ष रूपमा महसुस भइरहेको छ।
तपाईँ देख्न सक्नुहुन्छ गाडी आइरहेको छ, त्यही गाडीको कम्पनीले गर्दा यो क्यामेरा पनि हल्लिरहेको छ दर्शक महानुभावहरू। ल ल हुन्छ। महेश के महेश नेपालगञ्ज बस्छ, कोहलपुर बस्छ कि उतै छ भनेर सोध्न हो।
ल देखाऊ, अब देखाऊ, पहाड देखाऊ।
यतिखेर हामी कैलालीको कर्णाली नदी जुन बाँके बर्दिया र कैलाली जिल्लाको बिचमा बग्ने गर्छ, त्यही कैलाली नदी मा छौँ र यहाँ हामी विशेष गरी यो अध्ययन अवलोकन भ्रमणको सिलसिलामा आइरहेका थियौँ। र यसै गरी हामी दुईवटा खानेपानी सरसफाइ उपभोक्ता संस्थाहरूको अवलोकन गरिसकेपछि केही समयको रेस्ट गर्नुपर्छ भन्ने उद्देश्यको साथबाट यो ठाउँमा आइरहेका छौँ। विशेष गरी आन्तरिक र बाह्य पर्यटकलाई मनोरम दृश्यहरू अवलोकन गर्नको लागि पनि निकै सुइटेबल रहेको हामीले देखिरहेका छौँ र सम्पूर्णलाई एकचोटि यो स्थानमा आएर घुमेर यसको अवलोकन गरेर यसको मजा लिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हालिदिउँ।